जब भगवानसँग दुर्योधन र अर्जुन सहायताको लागि हस्तिनापुर छोडेर उहाँ द्वारिका जानुभयो र अर्जुनले माग्नुभयो, हे भगवान, मलाई हजुरको नारायणी सेनासँग कुनै पनि मतलब छैन, मलाई हजुर चाहिनुहुन्छ, हजुरको सामान होइन कि हजुरै चाहिनुहुन्छ भनेर भन्नुभयो। अनि दुर्योधनले चाहिँ भगवानको नारायणी सेना लिएर गए र केही एकछिनपछि भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई कुनै पनि आपत्ति छैन, तिमीले चाहिँ नारायणी सेना लिनु पर्थ्यो, मैले हतियार उठाउँदिनँ भनेको छु, तर पनि तिमीले मलाई नै रोज्यौ, यसमा कुनै आपत्ति छैन भन्दा अर्जुन निर्धक्क भएर भन्नुहुन्छ कि हे भगवान, यसमा मलाई कुनै पनि आपत्ति छैन, मेरो जीवनको डोरी हजुरको हातमा दिन्छु भने, दिएँ भने, मैले हस्तान्तरण गर्न सकेँ भने, जीवनको डोरी नै हजुरको हातमा दिन सकेँ भने मलाई त ब्रह्मा, शिव, अब 33 कोटी देवी देवताहरू, इन्द्र आएर पनि मलाई हराउन सक्दैन, अरू कसले यो कौरव, यो दुर्योधनको त कुरै छोडिदिनुहोस् भगवान भनेर अर्जुनले भन्नुभयो। यदि हामीले हाम्रो जीवनमा पनि हाम्रो जीवनको डोरी भगवान कृष्णलाई समर्पित गऱ्यौँ, हामी भगवानको भक्ति गऱ्यौँ भने हामीलाई कसैले पनि हराउन सक्दैनन्, हाम्रो सबैसँग हाम्रो जित हुन्छ। ए हरे कृष्ण भगवान तत्त्व भनेको हामीले जेसुकै त्यागे पनि भगवत तत्त्व हामीले कहिल्यै पनि त्याग्नु हुँदैन। हरे कृष्ण।